एभ्रिवान गाइस, हामी चाहिँ शुभ बिहानीको समयमा चाहिँ त्यो घाट स्थानमा आइपुगेको छौँ। यहाँ चाहिँ लङ्गुर बाँदर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ बाजे, ठुलो बाजे रहेछ यो, सबको मालिक, सबैजनाको मालिक रहेछ यो बाँदर मध्येको गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ देवघाट नारायण नदी है देवघाटको। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ लङ्गुर बन्द्रे। अघि मैले खानेकुरा ल्याएँ भनेर अब यिनीहरू सबै आएको थियो, तर मैले खानेकुरा ल्याएको थिइनँ। म यतातिर अब प्यासेन्जर पुऱ्याउनको लागि आएको थिएँ। यो चाहिँ हाम्रो यहाँको सबैको मालिक रक्षक गर्ने चाहिँ। त्यो मालिक, यो चाहिँ मालिक नि है, त्यो मालिक नि, त्यो मालिक नि। तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। सरर लाएर कति अल्गो कि आमामा बाघ जस्तो छ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ। मङ्की खतरा के लमक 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 लमक। खानेकुरा ल्याएँ कि भनेर आएको रहेछु गाइस, तर खानेकुरा ल्याएको थिएन मैले यिनीहरूलाई। नदी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको गाइस। एउटा सूर्यको किरणदेखि नि घामको ट्याक्क लगाएर गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ देवघाटमा। अब हामी चाहिँ शुभ बिहानीमा ट्याक्क लगाएर हिँड्दैछौँ गाइस। तर यो नदीमा चाहिँ ट्याक्क लगाएर यहाँ डुङ्गा चलाउँदै आएको छ गाइस। ट्याक्क लगाएर हेर्नु, उहाँ यहाँ जुम गरेर देखाउँदैछु। यो चाहिँ डुङ्गा आउँदैछ यहाँ माझीले, माझी दाइले। हेलो लङ्गुर। योभन्दा अगाडि थोरै अगाडि चाहिँ बाँदर संरक्षण घर पनि छ, तपाईँहरूले देखाउन गइरहेको छु म अहिले एकछिनपछि देखाउँछु गाइस। यो चाहिँ बाँदर संरक्षण घर है गाइस। उनीहरूले दाना दिने ठाउँ चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यो वरिपरि चाहिँ उनीहरू खेल्ने ठाउँ हो बाँदरहरूको गाइस। जाँदा पनि हामी ढुङ्गे धारा भन्ने ठाउँमा आइपुग्ने छ। तपाईँहरूले ढुङ्गे धारा देखाउन जाँदैछौँ गाइस। तपाईँहरूले ढुङ्गे धारा देख्न सक्नुहुनेछ यहाँ। तर निश्चल युट्युब च्यानल चाहिँ सब्सक्राइब गराइदिनु होला है। ढुङ्गे धारा आइपुग्यौँ हामी। ढुङ्गे धारा तपाईँहरूले देखाउन छु। आएर ढुङ्गे धारा हामी जाँदैछौँ। विश्राम स्थल भनेर लेखेको छ यहाँ ढुङ्गे धारामा गाइस। तर यो ढुङ्गे धाराको पानीले हामी मुख धुनेछौँ है। कतिको चिसो रहेछ आमामामा तातो गाइस। ढुङ्गे धारा विश्राम लाजा तातो बनाइदियो।
यसको वरिपरि चाहिँ दामी ठाउँ छ ढुङ्गे धारा। यो चाहिँ देवघाटको गाइज। हामी अब घर फर्किँदैछौँ। देवघाटबाट फर्किने बेलामा चाहिँ अब यसरी फर्किनु पर्ने छ। बाटो यस्तो छ, यहाँको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको वरिपरिको रहन सहन एकदम राम्रो सुन्दर सफा छ गाइस। यो चाहिँ बिहानीको समयमा हो, बिहानी झुल्के घामको समयमा हो गाइस। हामी तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदम आनन्द छ, आनन्दले अब चिसो छ, एकदम रमाइलो छ गाइस। जाँदा जाँदा गाइस अब यहाँको मन्दिर बागेश्वरी मन्दिर पनि देखिने छ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ बागेश्वरी मन्दिर। बागेश्वरी मन्दिर पनि आइपुग्न लागेको छ। यता चाहिँ यो गौचरण भनिन्छ। र चाहिँ अनि बागेश्वरी मन्दिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ बागेश्वरी मन्दिर है, जय बागेश्वरी मन्दिर। यो चाहिँ बागेश्वरी मन्दिर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर आउँदाखेरि तल चाहिँ यो थेरापी योगा गर्ने ठाउँ चाहिँ किरण झुल्के घामको आप्टारी आइपुग्न लागेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब आप्टारी त देवघाट धामबाट प्रवेश गर्ने ठाउँ चाहिँ सकिन लाग्छ। अब आप्टारी आइपुगेको छ गाइस, तपाईँहरूले देख्न सक्नुहुनेछ। आप्टारी पुग्यो